हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई चाहिँ welcome छ साथीहरू। आज चाहिँ मेरो मकबङ छ है मोमोको, देख्न सक्नुहुन्छ साथीहरू। मेरो च्यानलमा चाहिँ यहाँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ welcome छ। आज चाहिँ म मोमो लिएर आइसकेको छु साथीहरू। र साथीहरू अनि यहाँनिर चाहिँ जुस पनि छ साथीहरू, यो चाहिँ ग्रेप जुस छ साथीहरू। मैले चाहिँ आज खानाको सट्टा मोमो खानु पर्यो भनेर के साथीहरू मोमो बनाएको आज 11 बजीदेखि 2 बजिसकेछ साथीहरू। अब म चाहिँ खान्छु साथीहरू। मैले चाहिँ सुप यहीँ राखेको कि। ल साथीहरू आउनुहोस् है खानाको लागि, धेरै के बोल्नु है, साथैले खानु पर्यो। छोरी खेल्दैछ उतातिर। ल साथीहरू फर्स्ट बाइट है त साथीहरू। दामी भएको छ है साथीहरू, 2-3 घन्टा लगाएर बनाएको त। मैले चाहिँ 15वटा मोमो है साथीहरू, 15 पिस मोमो। एक डेढ महिना पछिको मोमोसँग भेटेँ साथीहरू। ल खाएँ ल साथीहरू। म त हातैले खाने हो, तैपनि काँटाले कस्तो हुँदो रहेछ भनेर ट्राई गरेको है। लुगाहरू पनि कलर तानिँदैछ हौ। फ्रिजमा नराखेको मिठो हुँदो रहेछ। एकदमै मिठो भएको छ है साथीहरू। 15 पिस मोमो त होइन 5 मिनटमै खत्तम। होइन म के भएको के अलिक बिस्तारो खानु भन्छु उहिले। मोमो नि कोही ठुल्ठुलो कोही सानो सानो भएछ।
ठुल्ठुलो चाहिँ हातले खानु मजा छ है, सानो सानो चाहिँ चम्चाले है साथीहरू। म त ताक परेदेखि 15वटा मोमो त 5 मिनट नभइकन खाइसक्ने रहेछु। एकदमै मिठो भएछ है साथीहरू। एकदमै सुप चाहिँ दामी भएछ। धनियाँ थिएन, तर धनियाँ बिना पनि आज चाहिँ दामी। धनियाँ छैन भने साथीहरू धनियाँको गेडा हुन्छ नि पड्काइ खाने हो, त्यो चाहिँ पिसेर हाल्नुपर्छ। धनियाँको टेस्टभन्दा पनि कडा हुने रहेछ क्या। सुप पनि दह्रो खाइसकियो त साथीहरू। सुप हेर्नु है साथीहरू, झन्डै पोख्यो कि क्या हो। 15 पिस मोमो त च्यालेन्ज गऱ्यो भने 3 मिनटमा फिनिस गर्ने रहेछु। अरूहरूले खाएको मात्रै मोमो कति हेर्नु क्या, त्यही भएर आज चाहिँ म आफैले बनाएको साथीहरू। प्रायः बिहानै मोमो त खाइँदैन नि त, त्यही भएर मैले चाहिँ आज बिहानै सुरसार गरेँ खाना नखाइकन। एक कचौरा दाल पिएँ अनि त्यसपछि घरि हातले घरि चम्चाले खुवाइदो रहेछ मेरो। साइडमा छोरी गीत गाउँदैछ। ल साथीहरू दुईटा फेरि थपेँ, दुईटा बाँकी रह्यो, बनाउने बाँकी छ। यो चाहिँ मलाई मात्रै 17 पिस बनाएको कि साथीहरू, यति भए त पुग्छ भनेर झोल मोमो बनाइदिएको अरे क्या। फेरि मैले टक्कसँगले तातो छ यो त, तातो तातो छ। जय मोमो।
रहेछ मलाई सुप चाहिँ। मलाई मोमो सँगसँगै सरी चाहिन्छ क्या सुप। अरूहरू साथीहरू चाहिँ थोरैले पनि हुन्छ अरूहरूलाई चाहिँ, मलाई चाहिँ त पिरो पनि ठिक्क छ, तातो र पिरो मिसिएर अलिक कडा जस्तो भएको हो, नत्र ठिक्क छ। सेतो लुगा सेतो मोमो खाइदिउँ भनेर क्या, सेतै लुगा त्यसपछि सेतै मोमो है साथीहरू। मैले खाएको देखेर तपाईँहरू पनि छिटो छिटो बनाएर खाइहाल्नुहोस् है। मैले त अरूको भिडियो हेरेपछि खानु मन लागिहाल्छ, यो बनाउनलाई चाहिँ गाह्रो छ कि, त्यस्तो गाह्रो पनि होइन, अलिकति टाइम लाग्ने भयो केटाकेटीहरूसँग, त्यही हो। तातो। 2 बजेर 12 मिनट भएछ। 2 बजेदेखि स्टार्ट गरेको रहेछु खानालाई। ल साथीहरू, फाइनली मैले मोमो पनि खाइसकेँ, तर यो जुस चाहिँ खाइसकिनँ है साथीहरू। यो जुस त धेरै भयो नि त, जुसभन्दा त मोमै प्यारो, मोमै मिठो होइन। यो जुस पनि मिठो छ, तैपनि त्यो ब्लुबेरी त्यसपछि त्यसको बास्ना आएपछि मिठो लाग्दैन कि, ग्रेप्सको मात्रै भएको भएदेखि चाहिँ मिठो हुन्छ। यो क्यामेरा पनि घरि मधुरो घरि कडा कस्तो कस्तो आइरहेको छ के। किन नाश पार्ने यस्तो मिठो चिज भनेर है साथीहरू, तर मलाई पुगेको है। 17 पिस खाएँ नि त, 2 प्लेट चाहिँ मजाले खाइदिन्छु, तर ठिक्क भएको छ, जुस खाएँ नि त। के के गरी खानुपर्ने, के के गरी होचो भयो जस्तो लाग्यो, सामान मोमो र यो देखाएन जस्तो लाग्यो, त्यही भएर यो अग्लो बनाएको है साथीहरू। यसले चाहिँ अलिकति अग्लो हुन्छ नि त, त्यही भएर टिस्यु पेपर राखेको हो साथीहरू है। साथीहरू, कसले कहाँ कहाँबाट मेरो भिडियो हेर्नुहुन्छ है, कमेन्ट गर्नुहोला। म पनि हजुरहरूको भिडियोहरू हेर्दै गर्छु है। के कस्तो लाग्यो मेरो भिडियो चाहिँ हेरेर कमेन्ट गर्नुहोला, माया गरिदिनु होला। म पनि हजुरहरूको भिडियो फुल वाच गर्नेछु, मेरो पनि गर्नुहोला है त साथीहरू। सबैजनाले सबैलाई सबैले सपोर्ट गरागर गरौँ है साथीहरू। साथीहरू फुल वाच गरौँ, म पनि फुल वाच गर्छु है साथीहरू। कति मैले चाहिँ मोबाइलमा कति टाइम भएछ भनेर चेक गरेको साथीहरू। मोमो चाहिँ त 10 मिनट पनि नभइकन फिनिस गरेको छु साथीहरू। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला सबैजनाले। फेरि पनि म अर्को भिडियो लिएर आउने नै छु साथीहरू है। त्यतिन्जेललाई चाहिँ बिदा दिनु साथीहरू। अब म चाहिँ उठेँ, म चाहिँ अगाएँ, यो जुस चाहिँ खाइसकिनँ है साथीहरू। यो जुस त कडा रहेछ क्या साथीहरू, जुसको बोतल देखाउँछु है, रक्सीको जस्तो। ल साथीहरू, रक्सीको जस्तै छ है बोतल साथीहरू। यो बोतल यस्तै मैले घरमै लिएर चाहिँ ट्राई गरेको थिइनँ साथीहरू। यो रक्सी जस्तै सेम छ क्या बोतल चाहिँ, तर त्यो जुस चाहिँ होइन है, ग्रेप्सको हो। यहाँ तल नाम छ हो।
अनि त्यसपछि मैले चाहिँ यो जुस चाहिँ सुत्केरी हुँदाखेरि हस्पिटलमा दिनुभएको थियो क्या। अनि त्यसपछि यस्तो चाहिँ रहेछ, सुत्केरी हुँदाखेरि पनि दिँदो रहेछ त्यहाँ हस्पिटलमा। अनि मैले चाहिँ नखाने भनेको, खानु नखानु तागत लाग्छ भन्नुभयो, त्यही भएर खाइदिएको थिएँ। मिठो लागेको थियो त्यतिखेर त, अब धेरै खानु नमिल्ने, आफूलाई डर लाग्ने, थोरै खाएको थियो, मिठो लागेको थियो। अनि अस्ति नै त्यो वालमार्टमा जाँदाखेरि देखियो क्या साथीहरू। अनि मेरो पालो, ल यो जुस त मैले सुत्केरी हुँदा खाएको थिएँ, आज लगेर खानु पऱ्यो भनेको त वाइन जस्तै छ है, तर वाइन चाहिँ होइन है साथीहरू। अनि त्यसपछि घरमा लिएर आएको एक हप्ता भइसक्यो। अनि आज चाहिँ ठ्याक्क सम्झेँ क्या, मोमो बनाउँछु योसँग खान्छु भनेर लाग्यो, तर कति पनि खानु सकिनँ। कडा कडा त्यो कस्तो ब्लुबेरीहरूको ग्रेप्सहरूको स्मेल कस्तो नमिठो आयो क्या, धेरै भएर होला। यति थियो त्यति खाएँ। ड्यु त योभन्दा डबल खाइन्छ, तर थोरै खाएको हस्पिटलमा त्यो चाहिँ मिठो लागेको थियो क्या। अन्त यही हो, तर थोरै खाएर मिठो लागेको। भोकको रन्कोमा है साथीहरू, एकदम त्यतिखेर त भोक लागेको हुन्छ नि त, अनि तिर्खा लागेको हुन्छ, त्यो कारणले चाहिँ सबै खाँदा नि हुन्थ्यो, तर मैले त्यतिखेर खान सकिनँ साथीहरू। यस्तो है। ल साथीहरू, आज चाहिँ यसैको थम्बनेल पनि हाल्नु पर्ला जस्तो छ है साथीहरू। ल मेरो भिडियो चाहिँ के कस्तो लाग्यो साथीहरू, अन्तिममा अल्मलाएँ हजुरहरूलाई है साथीहरू, सबैजनाले हेरिदिनु होला। बाई बाई साथीहरू, फेरि पनि म नेक्स्ट भिडियो लिएर आउने नै छु हजुरहरूको माझमा।